नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनैतिक विषयवस्तुसँगै विभिन्न समाजका सामाजिक विषयवस्तुको समेत उठान गर्छौँ र योसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई लाइभमा ल्याएर उनीहरूको धारणा समेत सार्वजनिक गर्ने गर्छौँ। आजको न्युज टुडेमा हामी इलाम र बझाङमा भइरहेको उपनिर्वाचनको विषयमा केन्द्रित हुनेछौँ र विशेष गरी दुईवटा निर्वाचन, इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको निर्वाचन र बझाङको प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण रूपमा भएको छ। अर्थात् अब करिब करिब अबको केही समयपछि मतदानको प्रक्रिया पुरा हुनेछ र मतदानको प्रक्रिया पुरा भइसकेपछि मतदान स्थलमा खसेका मतहरूलाई अर्थात् ब्यालेटमा नागरिकको स्थानीय मतदाताको मत ब्यालेटमा परिसकेपछि त्यसलाई सुरक्षित स्थानमा, एउटा सुरक्षित स्थानमा लगेर मतगणनाको प्रक्रिया प्रारम्भ हुनेछ। हामीले पाएको जानकारी अनुसार इलाम 2 को प्रतिनिधि सभातर्फको निर्वाचनबाट खसेको मतको गणना आजबाटै सुरु हुनेछ भने बझाङमा भने बझाङको प्रदेश सभाको निर्वाचनमा हुने मतदानको मतगणना भने भोलिबाट अर्थात् आइतबारबाट हुने गरी निर्वाचन आयोगले तयारी गरिरहेको छ। इलामको मतगणना भने आजबाटै सुरु भएर द्रुत गतिमा अर्थात् निकै द्रुत गतिमा मतगणना गरेर तत्कालै केही दिनमै मत परिणाम सार्वजनिक हुनेछ। निर्वाचन आयोगले यो खालको तयारी गरिरहेको छ र विशेष गरी इलाम क्षेत्र नम्बर 2 अर्थात् प्रतिनिधि सभा सदस्य निर्वाचनको इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको कुरा गर्नुपर्दा यति बेलासम्म निर्वाचनको प्रक्रिया करिब करिब अन्तिम हुन लागेको छ। अर्थात् अबको केही घण्टा मतदानको प्रक्रिया पुरा भइसकेपछि मतपेटिकामा त्यहाँका स्थानीय मतदाताको मत बन्द हुनेछ र मतपेटिकालाई सुरक्षाकर्मीको अर्थात् निर्वाचन अधिकृतको, निर्वाचनमा उम्मेद्वार बनेका दलीय प्रतिनिधिहरूको एउटा रोबरमा बैठक बसेर मुचुल्का उठाएर यसलाई सुरक्षित स्थानमा लगिनेछ र दलीय बैठकका आधारमा यो मतगणना प्रारम्भ हुनेछ। इलामको मतदानको कुरा गर्नुपर्दा इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा अन्तर्गतको निर्वाचनमा 42वटा वडामा मतदान भएको छ र यो मतदान शान्तिपूर्ण रूपमा भइरहेको छ। 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रमा इलामको निर्वाचन भएकोमा शान्तिपूर्ण रूपमा काहीँ पनि अशान्ति देखिएको छैन। अर्थात् यो निर्वाचन शान्तिपूर्ण देखिएको छ, जहाँ 1,15,889 मतदाता रहेका थिए इलामको क्षेत्र नम्बर 2 मा र 60% भन्दा माथि मतदान हुने आकलन अहिलेको प्रारम्भिक आकलन निर्वाचन आयोगले गरिरहेको छ। यद्यपि लाइनमा लागिरहेका मतदानका निम्ति लाइनमा बसेका मतदाताहरूको सबै मत खसिसकेपछि कति प्रतिशत मतदान भयो भन्ने कुराको आधिकारिक तथ्याङ्क निर्वाचन आयोगले अर्थात् मतदान अधिकृत निर्वाचन अधिकृतले जानकारी गराउनेछन् र यसपछि कति मतदान भयो भन्ने विषयको लेखाजोखा अहिले गरिएको लेखाजोखाले एउटा एकिन तथ्याङ्क पाउनेछ र बन्द पेटिकामा रहेको, बन्द मतपेटिकामा रहेको मत बाहिर निकालिसकेपछि अर्थात् गणनाका निम्ति निकालिसकेपछि मत रुझान प्राप्त हुनेछ। कसले जित्ने कसले हार्ने भन्ने आकलन त्यहाँबाट सुरु हुनेछ। यति बेलासम्म उम्मेद्वार जसरी इलामको कुरा गर्नुपर्दा इलाममा 12वटा निर्वाचन क्षेत्रलाई अति संवेदनशील, 9वटालाई संवेदनशील र अरूलाई सामान्य मतदान स्थलका रूपमा जुन एउटा निर्वाचन आयोगले यसअगाडि आकलन गरेर सुरक्षा व्यवस्था मजबुत बनाएको थियो, 21वटा संवेदनशील र 19वटा अति संवेदनशील निर्वाचन क्षेत्र भनेर यकिन गरेको थियो, जहाँ 1363 जना नेपाल प्रहरी सशस्त्र प्रहरी बलबाट 710 जना, नेपाली सेनाको 480 जना अनि राष्ट्रिय अनुसन्धानको 24 जनाको सुरक्षा दस्ता तैनाथी गरिएको थियो। यति बेलासम्मको अवस्था हेर्दा 2577 जना सुरक्षाकर्मीको 3वटा घेरामा सुरक्षाकर्मी परिचालन गरेको इलामको निर्वाचन शान्तिपूर्ण भएको छ। शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, उत्साहपूर्ण तरिकाले मतदाताहरूले मतदान गरेका छन्, अर्थात् मत जाहेर गरेका छन्। अब उम्मेद्वारमाथि चाहिँ अब हार जितको यकिन हुनेछ। यति बेलासम्म प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले दिएको पछिल्लो जानकारी अनुसार यति बेलासम्म 52% मतदान इलाममा भइसकेको छ, अर्थात् 52% मत खसेको छ। यो मत मतदानको अन्तिम समयसम्म 60% भन्दा माथि जाने आकलन गरिएको छ, किनकि उत्साहजनक मतदान भइरहेको छ। अहिलेसम्म शान्तिपूर्ण देखिएको छ। मतदानमा त्यस्ता संवेदनशील र अति संवेदनशील यकिन गरिएका निर्वाचन बुथहरूमा समेत त्यो खालका कुनै त्यस्ता घटनाहरू भएका छैनन्। शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। विशेष गरी बझाङको प्रतिनिधि सभा, बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा पनि मतदान भइरहेको छ, जहाँ पनि उत्साहजनक मतदान देखिएको छ। इलामको तुलनामा बझाङमा भने मतदाताको उपस्थिति निकै कम देखिएको छ, अर्थात् यति बेलासम्म बझाङ प्रदेश सभा 1 को निर्वाचनमा 30% भन्दा केही माथि मात्रै मतदान भएको छ, अर्थात् इलामको जस्तो उत्साहजनक सहभागिता यो मतदानमा, अर्थात् प्रतिनिधि सभाको इलामको निर्वाचन क्षेत्र जस्तो उत्साहजनक सहभागिता देखिएको छैन। जुन दृश्य हामीले देखिरहेका छौँ, उम्मेद्वारहरूले मतदान गरिसकेपछि आफ्ना प्रतिक्रिया पनि दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा सँगसँगै बझाङ क्षेत्र नम्बर 2 मा इलामको कुरा गर्नुपर्दा इलाम क्षेत्र नम्बर 2 मा भइरहेको मतदानको हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, जहाँ उत्साहजनक मतदान भइरहेको छ। व्यवस्थित तरिकाले निर्वाचन अधिकृतले यति बेला हामी तपाईँलाई इलामको मतदानको पछिल्लो अपडेट दिनेछौँ। हरिकुमार थापा हामीसँग सम्पर्कमा हुनुहुन्छ। इलामको प्रमुख प्रशासकीय अधिकृत एवं इलाम निर्वाचन आयोगको सूचना अधिकारी हुनुहुन्छ हरिकुमार थापा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
सर हजुर धन्यवाद, नमस्कार।
जस्तै इलामको 2 नम्बर क्षेत्रमा प्रतिनिधि सभा सदस्य निर्वाचन गराइरहनु भएको छ यहाँहरूले। अब करिब करिब मतदानको अन्तिम अन्तिम समय हुन लागेको छ।
हजुर हजुर
कस्तो उत्साहजनक सहभागिता पाउनु भएको छ?
हजुर हजुर
अहिलेसम्म कति प्रतिशत मत खस्यो? जस्तै तपाईँहरूले संवेदनशील, अति संवेदनशील भनेर विभिन्न निर्वाचन बुथहरूको वर्गीकरण गर्नुभएको थियो, यति बेलासम्म शान्तिपूर्ण रूपमा मतदान भएको कुरा पनि आइरहेको छ। के हो जानकारी गराउनुहोस् न सर। हरि सर हामीलाई सुन्दै हुनुहुन्छ? हामी हरिकुमार थापा इलाम निर्वाचन आयोगका सूचना अधिकारीसँग सम्पर्कमा छौँ। उहाँको फोनमा केही प्राविधिक समस्या देखिएको छ। हामी उहाँसँग पछिल्लो मतदानको अपडेट लिनेछौँ, शान्ति सुरक्षाको व्यवस्थापन कसरी गरिएको छ भन्ने अपडेट लिनेछौँ र सँगसँगै अहिलेसम्म मतदाताको उपस्थिति हेर्दा यो मतदान कति प्रतिशतसम्म हुन सक्ने भन्ने विषयको अपडेट यहाँलाई दिनेछौँ। इलामको कुरा गर्नुपर्दा इलाममा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङ सँगसँगै नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का र रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि यो आकलन अहिलेबाटै सुरु भएको छैन, किनकि मतदानको प्रक्रिया जारी नै छ। मतदाताले उत्साहजनक रूपमा गोप्य मतदान गरेका छन्। यो ब्यालेटमा, बन्द ब्यालेटमा खसेको मत गणना गरिसकेपछि, मत खोलिसकेपछि कसको विजय सुनिश्चित हुन्छ भन्ने कुरा बाहिर आउनेछ, किनकि अहिलेको भने प्रारम्भिक आकलन मात्रै हुनेछ। हामी तपाईँलाई इलामको निर्वाचनको पछिल्लो अपडेट दिँदैछौँ। हामीसँग हरिकुमार थापा सूचना अधिकारी, इलाम निर्वाचन आयोगका सूचना अधिकारी हुनुहुन्छ। स्वागत छ हरि सर।
हजुर नमस्कार। हजुर नमस्कार।
जस्तै मैले अघि पनि जोडेको थिएँ, इलाममा जसरी हामीले संवेदनशील, अति संवेदनशील भनेर निर्वाचन बुथको वर्गीकरण गऱ्यौँ, यति बेला मतदाताको उत्साह कस्तो पाउनु भएको छ?
हजुर
करिब करिब अब अन्तिम हुन लाग्यो मतदानको प्रक्रिया, कस्तो छ मतदानको अवस्था, जानकारी गराउनुहोस् न।
अहिलेसम्मको म विभिन्न इलाम क्षेत्र नम्बर माई नगरपालिका र सिलाचुली गाउँपालिकामा एकदम शान्तिपूर्ण तरिकाले मतदान कार्य भइरहेको छ। त्यसमा सुरक्षा समिति र हाम्रो जिल्ला प्रशासनले खटाएअनुसार म अनुगमनमा निस्किएको छु। त्यसमा चाहिँ एकदम शान्ति तवरले निर्वाचन भइरहेको छ।
अहिलेसम्म फेरि म एकदम अफरोडमा छु, यहाँहरूले सुन्नुहुन्छ सुन्नुहुन्न है। म एकदम खोलाको तिरतिरै हिँडिरहेको छु। अब म माइनर चुलाचुली सकेर म मासेबुङ को मतदान स्थलतिर जाँदैछु। त्यहाँ जानलाई चाहिँ अलिकति बाटोको समस्या छ, त्यही भएर म बाटोमा छु। यहाँहरूले कतिसम्म सुनिराख्नु भएको छ, तर जतिजनाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यो चाहिँ हाम्रो इलाम क्षेत्र नम्बर 2 को चुलाचुली र माई नगरपालिकाको 2 नम्बर म खटिएको केन्द्रहरूमा चाहिँ मतदान कार्य सुचारू छ, शान्तिपूर्वक तरिकाले चलिरहेको छ। हजुर
जस्तै 60% भन्दा माथि मतदान हुने अपेक्षा गर्नुभएको छ यहाँहरूले, हो के हो?
हजुर हजुर, त्यो चाहिँ हाम्रो मैले 3 बजेको रिपोर्टिङ अनुसार चाहिँ 50% चाहिँ हाम्रो अपडेट भइसकेको छ, 50% झरी
भन्नाले यही अनुपातमा गयो भने 60% भन्दा माथि नै मतदान हुने आकलन।
हो छ। हजुर, त्यो चाहिँ हामीले अहिलेसम्मको रिपोर्ट र बुझिअनुसार म दुईवटा पालिकामा चाहिँ गइसकेको छु, त्यतिमा चाहिँ 60% भन्दा अप नै हुनसक्छ सर।
जस्तै यो निर्वाचन इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको कुरा गरिरहनु पर्दा यहाँ चाहिँ रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जुन चुनाव चिन्ह अङ्कित ब्याज समेत लगाएर मतदान स्थलमा मतदान गर्न आए, जसले मतदाता प्रभावित गर्न खोजे भन्ने खालको कुरा आइरहेछ, तपाईँहरूसम्म यो कुरा आएको छ कि छैन गुनासो?
हजुर हजुर, म जति पनि खटिएको क्षेत्र छ, म खटिएको क्षेत्रमा चाहिँ अहिलेसम्म त्यस्तो केही पनि आएको छैन। त्यो झुटा खबर पनि हुनसक्छ। अब जहाँ हाम्रो मिलनजी हुनुहुन्छ, मिलन लिम्बू माङ्सेबुङ, त्यो साइडमा अब म जाँदैछु। जाँदाखेरि अब मैले के पाउन सक्छु हजुरहरूलाई म अपडेट गरौँला। अहिलेसम्म मेरो जानकारीमा भएअनुसार चाहिँ त्यस्तो।
जस्तै हामीले भिजुअल पनि देखाइरहेका छौँ, भिडियो देखाइरहेका छौँ। उहाँले मतदान गर्ने क्रममा जुन चुनाव चिन्ह अङ्कित लोगो लगाएर मस्त एउटा खुलस्तसँग चाहिँ मतदान गरिरहनु भएको छ।
हजुर हजुर
रास्वपाको चुनाव चिन्ह अङ्कित लोगो लगाएर चाहिँ उहाँले मतदान गरिरहनु भएको छ। मतदातालाई चाहिँ हात हल्लाइरहनु भएको छ।
हजुर हजुर
यो दृश्य बाहिरिएको छ। यो मिल्छ, यो मिल्छ, निर्वाचन आचार संहिताले यस्तो गर्न दिन्छ
हजुर हजुर सर, त्यो चाहिँ आचार संहिताभन्दा बाहिरको कुरो होइन, त्यो उहाँले के गर्नु भएको छैन। अब म चाहिँ यो मुख्य म खटिएको क्षेत्रमा त्यस्तो खालको समस्याहरू केही पनि नभएकोले अब त्यो विषयमा चाहिँ म ठ्याक्कै बोल्न सकिनँ। हजुर,
भन्नाले यो तपाईँहरूको जानकारीमा आएको छैन। अब जानकारीमा लिएर यो बारेमा तपाईँहरूले आवश्यक आचार संहिताको प्रक्रियाबारे ध्यान आकर्षण गराउनुहुन्छ।
छैन छैन। हजुर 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 हजुर, म अब जिल्ला प्रशासन कार्यालयलाई म चाहिँ अहिले फिल्डमा छु।
हजुर
अब अफिसमा मेरो फोनहरू अलिकति डिस्कनेक्ट भइरहेछ, त्यही भएर अलिक गाउँमा छु, त्यही भएर समय मैले सम्पर्क गरौँ न, म आधिकारिक मलाई पनि त्यस्तो केही पनि इन्फर्मेसन छैन, त्यही भएर मैले अलिक ठ्याक्कै भन्न सकिनँ।
हजुर,
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्, thank you sir.
जुन हामी इलामको तपाईँलाई अपडेट दिइरहेका छौँ, इलाममा 52% भन्दा माथि मतदान भएको छ र यो प्रक्रिया जारी रहँदासम्म अर्थात् 5 बजेसम्म मतदानको अन्तिम समयसम्म यो प्रतिशत बढेर 60% भन्दा माथि हुने अपेक्षा गरिएको छ, आकलन गरिएको छ। किनकि मतदाताको सहभागिता उत्साहजनक देखिएको छ। अति संवेदनशील भनेर जुन वर्गीकरण गरेका निर्वाचन क्षेत्रहरूमा समेत, ती निर्वाचन बुथहरूमा समेत शान्तिपूर्ण रूपमा मतदान भएको छ। यो निर्वाचनले इलामको प्रतिनिधि सभा सदस्य निर्वाचनको उपनिर्वाचनको उत्साहले, यहाँ भएको शान्तिपूर्ण अवस्थाले, निर्वाचन आयोगको तयारी र सुरक्षाकर्मीको बाक्लो उपस्थितिले यो निर्वाचनलाई भयरहित अर्थात् सभ्य बनाएको देख्न सकिन्छ, जुन कुरा दृश्यमा पनि हामीले देखिरहेका छौँ। र निर्वाचनको कुरा गर्नुपर्दा इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको कुरा गर्नुपर्दा जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले ब्याज अङ्कित अर्थात् रास्वपाको चुनाव चिन्ह घन्टी अङ्कित लोगो लगाएर मतदान स्थलमा पुग्नु भएको थियो र यो विषयमा निर्वाचन आयोगले जानकारी इलाम स्थित निर्वाचन आयोगले जानकारी नपाएको, किनकि निर्वाचन अधिकृतहरू अधिकांश चुनाव मतदान स्थल र मतदान केन्द्रमा खटिएका कारण पनि यो जानकारी प्राप्त नभएको र जानकारी प्राप्त भएपछि अर्थात् यो विषयका गुनासोहरूलाई अर्थात् यी विषयहरूलाई हामी जानकारीमा लिएर आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ, किनकि निर्वाचन आचार संहिता हरेक उम्मेद्वारले पालना गर्नुपर्छ, गरिएको हुनुपर्छ भनेर हामीसँग प्रतिबद्धता जनाउँदै हुनुहुन्छ इलाम निर्वाचन आयोगका सूचना अधिकारी हरिकुमार थापाले। हामी तपाईँलाई इलाम निर्वाचन क्षेत्र नम्बर 2 को पछिल्लो अपडेट दिइरहेका छौँ, जहाँ शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। इलामको कुरा गर्नुपर्दा इलाममा 7 बजेबाट उत्साहजनक रूपमा, उत्साहपूर्ण रूपमा, शान्तिपूर्ण रूपले मतदान गरिएको छ। उम्मेद्वारदेखि मतदाताले, इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूले निर्वाचन अर्थात् यो मतदानलाई, निर्वाचनलाई उत्सवका रूपमा लिएर मतदानमा उत्साहजनक सहभागिता देखाएको अवस्था छ। इलाम 2 को कुरा गर्नुपर्दा 12वटा राजनीतिक दलबाट 12 जना उम्मेद्वार, 7 जना स्वतन्त्र उम्मेद्वार गरी 19 जना उम्मेद्वार यति बेला चुनावी प्रतिस्पर्धामा छन्। यी 19 जना उम्मेद्वारमध्ये एकजना उम्मेद्वार विजयी हुनेछन्। हामी तपाईँलाई इलामको निर्वाचनको पछिल्लो अपडेट दिइरहेका छौँ। इलाममा 19 जना उम्मेद्वार मध्येबाट अब एकजना विजयको झन्डा फहराउँदै प्रतिनिधि सभा अर्थात् काठमाडौँमा आउनेछन्। यसको जनाउ सुरु भएको छ, अर्थात् बन्द ब्यालेटमा मतदाताले आफ्नो मत प्रकट गरिरहेका छन्। अन्तिम अन्तिम अवस्था पुगिरहेको छ। यति बेला हामीसँग निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डे जोडिनु भएको छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
जुन यो इलामको निर्वाचन, इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको छ। अब करिब करिब अन्तिम समय हुन लाग्यो। केही समय अगाडिको तथ्याङ्कले 52% मतदान भएको देखाएको छ।
हो
यो कति प्रतिशतसम्म मतदान हुने आकलन गर्नुभएको छ?
हजुर।
यहाँहरूले अपडेट लिइरहनु भएको होला। यो मतदानलाई, यो उपनिर्वाचनको मतदानलाई कसरी लिनुभएको छ? अपडेट दिनुहोस् न, जानकारी गराउनुहोस् न सर।
अब अहिलेको अब यो 4 बजेसम्मको इलामको अपडेटमा चाहिँ करिब 64,000 मत खसेको छ होइन। यो चाहिँ 55% मत खसेको अवस्था छ 4 बजेको सम्मको अवधिमा होइन। अब गत चाहिँ 79 मङ्सिर 4 गतेको निर्वाचनमा इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ 59.78% मत खसेको रहेछ होइन। अनि यसको हाराहारीमा खस्छ कि भन्ने हाम्रो अनुमान हो।
हजुर,
यसलाई चाहिँ अलिकति योभन्दा बढी खस्छ कि।
भन्नाले 60% मतदान हुन सक्छ। यसलाई उत्साहजनक सहभागिता मान्नु पर्यो।
हो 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 हो
जस्तै कस्तो पाएका छौँ हामीले यो उत्साहजनक मतदानको मतदान भइरहँदा?
होइन, एकदम सबैले चाहिँ उत्साहपूर्वक र शान्तिपूर्ण रूपमा चाहिँ मतदान कार्यक्रम भइराखेको छ होइन।
भनेपछि यहाँहरूले यो निर्वाचनको व्यवस्थापन चाहिँ मजबुत गरिएछ, राम्रो गरिएछ भन्ने खालको अनुभूति भइरहेछ।
अब यो हो एकदम अब सबै सरोकारवालाहरूको चाहिँ राम्रोसँग समन्वय सहकार्यमा यो चाहिँ चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न हुन गइरहेको छ भन्ने भन्न सकिन्छ।
जस्तै बझाङको पछिल्लो अपडेट के छ? बझाङमा अलिकति ढिला अपडेट आइरहेको छ। बझाङ प्रदेश सभा 1 को चाहिँ निर्वाचनमा चाहिँ अलि कम उत्साह देखिएको, कति प्रतिशत खस्यो, के छ अपडेट यसको गराउनुहोस् सर।
बझाङको चाहिँ अब होइन, बझाङको चाहिँ हामीले अब 4 बजेको अपडेट लिनु बाँकी छ। 3 बजेको चाहिँ अपडेट हामीसँग आइसकेको छ।
हजुर
28,508 मत खसेको छ, 46.17% 3 बजेसम्म।
हजुर,
अब 4 बजेको चाहिँ अपडेट हुने बेला आयो, अब एकछिनमा अपडेट आउला। 46.17% 3 बजेसम्म चाहिँ मत खसेको अवस्था छ।
भनेपछि बझाङको मतदान पनि उत्साहजनक नै देखियो।
एकदम एकदम दुइटै चाहिँ मतदान चाहिँ गत उसमा 79 मङ्सिर 4 गतेको चुनावमा चाहिँ बझाङमा 52.98% मतदान भएको छ। अब अहिले चाहिँ 3 बजेसम्म 46.17% मतदान भएको अवस्थामा अब त्यति बेला 79 मङ्सिर 4 गतेको निर्वाचनको पर्सेन्टेजको हाराहारीमा भन्दा पनि अलिक बढी हुन्छ कि भन्ने हामीले गेस गरेका छौँ।
जस्तै यो निर्वाचनको कुरा गर्नुपर्दा निर्वाचनका आचार संहिता हुन्छन्। आचार संहिता उम्मेद्वारदेखि मतदाता अर्थात् दलका नेता सबैले पालना गर्नुपर्छ। उम्मेद्वारले मतदान गर्ने क्रममा चुनाव चिन्ह अङ्कित लोगो लगाएर मतदान स्थलमा जान पाइन्छ कि पाइँदैन सर?
हो, त्यो पाइँदैन।
जस्तै इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन चलिरहँदा जहाँ चाहिँ उम्मेद्वारले चुनाव चिन्ह अङ्कित लोगो लगाएर मतदान गरेको भिडियो बाहिर आएको छ नि, तपाईँहरूसम्म यसको नोटिस आएको छ कि?
यो त्यो हाम्रो नोटिसमा छ। अब जिल्ला आचार संहिता अनुगमन समिति छ होइन, जिल्ला आचार संहिता अनुगमन समितिलाई चाहिँ अब यो निर्देशन भइसकेको छ। उहाँहरूले चाहिँ त्यहाँबाट अब आवश्यक कारवाहीहरूको उठान गर्नुहुन्छ होइन, त्यो हाम्रो नोटिसमा छ।
जस्तै कारबाही चाहिँ के हुन्छ त, कुन कानुन आकर्षित हुन्छ, कस्तो कारबाही हुन्छ त यो लोगो लगेर, जस्तै निर्वाचन चिन्ह लगेर चाहिँ मतदातालाई आकर्षित गर्न खोज्दा?
अब आचार संहिता अब यो चाहिँ हामीले अब यस्तो छ, यो निर्वाचनको दिन भनौँ न, अब निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू निर्वाचनपछि पनि कारवाही गर्न सकिने प्रावधान छ होइन।
हजुर,
अब त्यसै सिलसिलामा निर्वाचन अब जिल्लाको निर्वाचन आचार संहिता अनुगमन समिति छ, अब उहाँहरूले चाहिँ बसेर अब स्पष्टीकरण सोध्ने, त्यसपछि चाहिँ अब यहाँ हामीलाई सिफारिस गर्नुहुन्छ अनि हामीले चाहिँ यहाँबाट कारवाही गर्ने हो होइन, त्यही प्रक्रियामा हुन्छ।
भनेपछि आचार संहिता उल्लङ्घनका कुनै पनि घटनामा निर्वाचन आयोगले चाहिँ छोडिदिनेवाला छैन।
छैन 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 छैन। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डे। हामीले निर्वाचनको पछिल्लो अपडेट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान करिब करिब अन्तिम चरणमा पुगेको छ। 5 बजेसम्मको पछिल्लो अपडेट दिनुपर्दा 55%, 4 बजेसम्म 55% मतदान भएको छ। यो 60% भन्दा माथि जाने आकलन निर्वाचन आयोगले गरिरहेको छ। सँगसँगै बझाङको पछिल्लो अपडेट दिनुपर्दा 3 बजेपछिको पछिल्लो अपडेट निर्वाचन आयोगले लिएको तथ्याङ्क अनुसार 52% मतदान भएको छ र यो 60% भन्दा माथि जाने आकलन गरेको छ, किनकि 52.98% यसअघिको निर्वाचनमा भएको थियो भने 49% बझाङमा यति बेला बझाङ प्रदेशसभा 1मा मतदान भएको अवस्था देखिएको छ, किनकि दुईवटा उपनिर्वाचन भएका थिए। आज यी दुईवटा उपनिर्वाचनको मतदानको अवस्था, मतदानको व्यवस्थापनको अवस्था हेर्दा निकै नै उत्साहजनक देखिएको छ। शान्तिपूर्ण रूपमा दुईवटै मतदान सम्पन्न हुन लागेका छन् र यो मतदान स्थललाई व्यवस्थित गर्न अर्थात् मतदातालाई उत्साहित बनाउन राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा संयन्त्र सबैले एउटा समन्वयात्मक तरिकाले भूमिका खेल्दा यो सम्भव भएको भनेर निर्वाचन आयोगले बताइरहेको छ। र पछिल्लो अपडेट तपाईँलाई हामी दिइरहेका छौँ। अबको केही समयपछि लामबद्ध भएका मतदाताले अबको केही समयपछि सम्म मतदान गर्न पाउनेछन्। 5 बजेसम्म मतदान स्थलमा अर्थात् मतदान केन्द्रमा पुगेका मतदाताहरूले मतदान गर्न पाउने निर्वाचन ऐन अर्थात् निर्वाचनको कानुनी व्यवस्था रहेको छ, जसअनुसार मतदान स्थल अर्थात् मतदान केन्द्रको तारबारभित्र 5 बजेभित्र प्रवेश गरिसकेका मतदाताले मतदानमा सहभागी हुन पाउनेछन्। यसपछि निर्वाचन आयोगले निर्वाचनमा खटिएका निर्वाचन अधिकृतहरूले, मतदान अधिकृतहरूले टिप्पणी उठाएर मत पेटिकामा खसेको मतलाई सुरक्षित गर्नेछन् र यसपछि कुनै सुरक्षित स्थानमा लगेर मतगणना प्रारम्भ हुनेछ। हामीले पाएको जानकारी अनुसार इलाम प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना आजबाटै हुने भनिएको छ। हामी तपाईँलाई इलामको निर्वाचनको अपडेट गराइरहेका छौँ। इलामको निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको छ। इलामको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा संयन्त्रले निकै ठुलो भूमिका खेलिरहेका छन्। यही विषयमा हामी अपडेट लिनेछौँ। इलामबाट जिल्ला प्रशासन कार्यालय इलामका डिएसपी प्रकाश जगेबु हामीसँग जोडिनु भएको छ। स्वागत छ प्रकाश सर यहाँलाई।
धन्यवाद सर।
जुन यो इलाममा शान्तिपूर्ण रूपमा निर्वाचन आयोगले संवेदनशील, अति संवेदनशील भनेर केही निर्वाचन क्षेत्रलाई वर्गीकरण गरेको थियो, तर अहिलेसम्मको अवस्था चाहिँ शान्तिपूर्ण रूपमा, उल्लासजनक रूपमा मतदान भएको हामीले पाएका छौँ। यहाँको सुरक्षा व्यवस्थापनमा चाहिँ यहाँले कसरी प्रबन्ध गर्नुभएको छ? यो सुरक्षा प्रबन्ध एउटा व्यवस्थापनले पनि यो सम्भव भएको भन्ने आकलन गरिएको छ, के हो सर, जानकारी गराउनुहोस् न।
यसमा चाहिँ अब जुन अब समग्र नेपालभरिकै आम नेपाली जनताहरूको एउटा सम्पूर्ण राजनीतिक दलहरूको सँगसँगै उम्मेदवारहरूको एउटा चुनावी गतिविधि इलाम केन्द्रित रहेको र अन्य हिसाबले पनि जुन हजुरले अघि भन्नुभयो सुरक्षा संवेदनशीलताका आधारमा हामीले सामान्य, संवेदनशील र अति संवेदनशील गरेर क्याटेगोराइज गरेर हामीले चाहिँ एक हिसाबले हाम्रो सुरक्षाकर्मीलाई परिचालन गरेर आजको दिनसम्म अहिलेको अवस्थासम्म एकदमै चुनावलाई निष्पक्ष, भयरहित एउटा सौहार्दपूर्ण वातावरणमा हामीले सम्पन्न गर्ने भ्याएका साथ अहिलेसम्म एकदमै भरपर्दो सुरक्षा व्यवस्था मिलाएर चाहिँ हामीले काम गरिरहेको अवस्था छ। र यावत छिटपुट सामान्य हिसाबले यसो निर्वाचन आचरण संहिता सम्बन्धी उल्लङ्घन गरेको यस्तो उजुरीहरू, आरोप प्रत्यारोपहरू आए तापनि समग्रमा हेर्दा चाहिँ अहिलेको इलामको निर्वाचन चाहिँ एकदमै शान्तिपूर्ण तौरले चलिरहेको छ। र यसको लागि नेपाल प्रहरीले यहाँको सम्पूर्ण सुरक्षा संयन्त्रले चाहिँ एकदमै राम्रोसँग भरपर्दो सुरक्षा व्यवस्था मिलाएको छ र त्यो अनुसार हाम्रो चाहिँ प्रहरीहरू, नेपाली सेना, सशस्त्र प्रहरी र हामीसँग भएका सम्पूर्ण जनशक्तिहरू हामीले परिचालन गरेर एउटा रणनीतिक हिसाबले यहाँको सुरक्षा चुनौतीहरूलाई कुनै पनि ल्याप्सेसहरू, कुनै पनि लुपहोलहरू नराखिकन त्यसलाई चाहिँ चिरेर हामीले राम्रोसँग सुरक्षा प्रबन्ध मिलाएको छौँ सर। र
जस्तै सुरक्षा व्यवस्थापनको पहिलो घेरामा नेपाल प्रहरी रहने गर्छ हरेक निर्वाचनमा। नेपाल प्रहरीले चाहिँ नजिकबाट निर्वाचनका आचार संहिता उल्लङ्घनका घटना भए अर्थात् मतदातालाई आकर्षित गर्न खोजियो, प्रभावित गर्न खोजियो, अर्थात् बुथलाई चाहिँ प्रभावित पार्न खोजियो भन्ने कुरा चाहिँ नजिकबाट निहाल्ने अर्थात् देख्ने संयन्त्र नै नेपाल प्रहरीको संयन्त्र हुन्छ। यस्तो कुनै त्यस्ता खालका घटनाहरू भएको पाउनु भएको छ कि त्यस्तो खालको केही छैन इलाममा?
इलाममा समग्रतामा मैले अघि भने हजुरलाई एकाङ्कीमा हेर्ने हो भने छिटपुट घटनाहरू त्यो सामान्य एकदमै त्यसलाई चाहिँ हामी एउटा सामान्य हिसाबले अन्य चुनावहरूमा पनि एउटा लान्छना लाउने, एकले अर्कालाई चाहिँ फोन गर्ने, उजुरी गर्ने यावत त्यस्ता घटनाभन्दा बाहेक अन्य त्यस्ता खालको चाहिँ साँच्चै नै निर्वाचन आचार संहिताका घटना उल्लङ्घन भएका घटनाहरू त्यस्तो अहिलेसम्म खासै छैन र सामान्य हिसाबमा नै अहिले स्मुथली गइरहेछ। र अलिकति जुन एउटा सवारी पासका कुराहरू अनि अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरूको हकमा जुन मतदान अधिकृतले नै आफै इस्यु गर्ने पासको सम्बन्धमा गरेको पासको सम्बन्धमा अलिअलि यदा कदा सामाजिक सञ्जालमा या अन्य मतदाता करेक्सन उम्मेदवारको चाहिँ जुन चुनाव चिन्ह अङ्कित चिन्हहरू लगाएको भन्ने यावत त्यस्ता कुराहरू आए तापनि त्यसलाई चाहिँ करेक्सन गर्नका लागि त्यसलाई सम्बन्धित व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर ती त्यस्ता हरकतहरू, ती त्यस्ता आचार संहिता विपरीत कामहरू भए गरेको नेपाल प्रहरीले देखेको खण्डमा हामीले उहाँहरूलाई करेक्सन गराएको र उहाँहरूलाई चाहिँ त्यो बन्द गराएको अवस्था छ। तर जुन सामाजिक सञ्जालमा चाहिँ मानिसहरूले जुन खालको अफवाह फैलाए जसरी त्यस्तो खालको चाहिँ एकदमै धेरै आचार संहिताको उल्लङ्घन भएको भन्ने चाहिँ केही पनि छैन। र एकाङ्कीमा छिटपुट घटनाभन्दा बाहेक समग्रमा चाहिँ एकदमै राम्रो तौरले, शान्तिपूर्ण तौरले त्यस्तो कुनै पनि अप्रिय घटनाहरू नघटिकन इलामको अहिलेको निर्वाचन चाहिँ स्मुथली गइरहेको छ सर।
जस्तै अब यो मतदान त शान्तिपूर्ण रूपमा सम्पन्न भइरहेको छ। अब यो मतदानपछि मत जाहेर भयो, जुन मतदाताको अभिमत चाहिँ बन्द ब्यालेटमा अर्थात् बाकसमा खसेको हुन्छ, यसलाई सुरक्षित गर्दै गणना स्थलसम्म पुर्याएर यो मत परिणाम निष्पक्ष रूपमा बाहिर ल्याउनेसम्म सुरक्षा संयन्त्रको निकै ठुलो भूमिका हुन्छ। यति बेलासम्म पनि हाम्रो सुरक्षा संयन्त्र प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्थामा छ के हो?
निश्चय पनि यसमा त एउटा निर्वाचन सुरक्षा योजना यो प्री, ड्युरिङ र पोस्ट फेज भनेर तीन चरणको हुन्छ। अहिले हामी ड्युरिङ फेजमा छौँ। अब यो ड्युरिङ फेज पछि भनेको पोस्ट फेज, जब हाम्रो निर्वाचन सामग्रीहरू अर्थात् मतपेटिकाहरू निर्वाचन समाप्ति पश्चात सम्बन्धित गणना स्थलसम्म लाने, त्यसको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र मतदान अधिकृत राजनीतिक दलको रोबरमा त्यो स्कटिङ गरेर लाने एउटा जुन एउटा प्रबन्ध छ हामीसँग भएको जुन जिल्ला स्थित एकीकृत ढुवानी सुरक्षा योजना छ, सोही योजना मुताबिक हामी एउटा राजनीतिक दल र सम्पूर्ण सुरक्षा संयन्त्र बिचको एउटा राज्य बिचको एउटा चाहिँ भद्र सहमतिमा उहाँहरूकै रोबरमा नै त्यसरी लाने र गणनास्थलमा सुरक्षित तरिकाले पुर्याइसकेपछि गणना सकिसकेपछि पनि उहाँहरूको र्यालीदेखि विजय जुलुस सम्पूर्ण कुरासम्म हाम्रो चाहिँ सुरक्षाकर्मीको रोल एकदमै एक्टिभ रहन्छ। त्यसको लागि हाम्रो सम्पूर्ण प्लानहरू योजनाहरू हामी एकदमै बेलैमा हामीले समयमा तयारी गरेर त्यो अनुसार हाम्रो जनशक्ति पनि परिचालन गर्ने तयारी पनि गरेका छौँ। र मतगणना स्थलमा ल्याउनु पूर्व हामीले सम्पूर्ण कार्यहरू आज सब पुरा गरिसकेका छौँ। ढुवानीको लागि हाम्रो मतपेटिका ढुवानीको लागि सम्बन्धित स्थानहरूमा सङ्कलन केन्द्रहरूमा सबै हाम्रो सवारी साधनहरू त्यहाँ पुगिसकेको अवस्था छ र निरन्तर हाम्रो बुथमा खटिएका कमान्डर, मोबाइलमा खटिएका कमान्डरहरू, हाम्रो स्ट्राइकिङमा खटिएका कमान्डरहरू सँगसँगै अन्य सशस्त्र प्रहरी र नेपाल आर्मीका सम्पूर्ण अफसरहरूसँग चाहिँ हाम्रो समन्वय भइरहेको छ र यसलाई कसरी हुन्छ सुरक्षित साथ ल्याएर आज मतगणना स्थल समेत हामीले करण गरेर त्यहाँ हाम्रो सम्पूर्ण सुरक्षा संयन्त्र ड्युटी परिचालन गरिसकेको अवस्था छ सर।
भनेपछि यो मतदानको अवस्थादेखि मतपेटिकालाई गणना स्थल पुर्याउनेदेखि मतगणना सम्पन्न गरेर विजय उत्सवसम्मको सुरक्षा तयारी मजबुत र चुस्त दुरुस्त बनाउनु भएको छ यहाँहरूले।
एकदमै निश्चय पनि त्यसमा कुनै शङ्का, कुनै पनि दुई मतै छैन। त्यसमा जिल्ला प्रहरी कार्यालय समग्र जिल्लाको सुरक्षा समिति, सुरक्षा टिमै त्यसको लागि एकदमै पूर्णतया फुल फेजमा हामी तयारी छौँ। त्यसको लागि कुनै पनि ल्याप्सेस, कुनै पनि कमी कमजोरी हुन नदिकन हामी राम्रोसँग यसलाई चाहिँ सम्पन्न गराएर विजय उत्सव मनाएर चाहिँ एउटा त्यो र्यालीसम्मको त्योसम्मको चाहिँ सम्पूर्ण सुरक्षा संयन्त्रहरू, सुरक्षा तयारी सबै पुरा गरिसकेको अवस्था छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रकाश जगेबु डिएसपी, जिल्ला प्रहरी कार्यालय इलामका डिएसपी हुनुहुन्थ्यो प्रकाश जगेबु। पक्कै पनि सुरक्षा संयन्त्रले मजबुत सुरक्षा व्यवस्थापन गरेकै कारण इलामको निर्वाचन सुरक्षित रूपमा सम्पन्न भइरहेको छ। सुरक्षित रूपमा मतदाताले मत जाहेर गरिरहेका छन् र यो निर्वाचन भएपछि मतपेटिकालाई मतगणना स्थलमा पुर्याउने र मतगणना सकिसकेपछि विजयी उम्मेद्वारका र्याली र सभा सम्मेलन हरेकलाई सुरक्षित बनाएर भयरहित वातावरणमा यो निर्वाचनका सम्पूर्ण प्रक्रिया पुरा गर्ने गरी सुरक्षा संयन्त्रले योजना बनाइरहेको र त्यही अनुसार कार्यान्वयन गरिरहेको भन्ने बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो प्रकाश जगेबु डिएसपी, इलाम जिल्ला प्रहरी कार्यालयका डिएसपी हुनुहुन्थ्यो। हामी इलाम र बझाङमा भइरहेको निर्वाचनको अपडेट गराइरहेका छौँ तपाईँहरूलाई। बझाङको निर्वाचन क्षेत्र नम्बर 1मा, प्रदेश सभाको निर्वाचन क्षेत्र नम्बर 1मा पनि मतदान भइरहेको छ। बझाङमा पनि इलामको जस्तै उत्साहजनक मतदान भइरहेको हामीले पाइरहेका छौँ। बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा बझाङमा 12वटा राजनीतिक दलबाट 12 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। 12वटा मुख्य राजनीतिक दलका 12 जना उम्मेद्वार मध्ये पनि दुईटा प्रमुख दलसँग अर्थात् प्रमुख दलका उम्मेद्वार नेकपा एमाले र नेपाली कांग्रेसका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने बझाङमा आकलन गरेको छ, किनकि अब थोरै मात्रै मत ब्यालेटमा खस्न बाँकी छ, अधिकांश मत खसिसकेको छ। अड्कलबाजी, दलीय अड्कलबाजी र आकलन विभिन्न कोणबाट मत कसको पक्षमा खस्योला, मत रुझान कतातिर गयो होला भन्ने आकलन सुरु भइसकेको छ, किनकि धेरै प्रतिशत, अब केही प्रतिशत मत मात्रै खस्न बाँकी छ, बाँकी मत बन्द ब्यालेटभित्र व्यक्त भइसकेको छ। मतदाताले आफ्नो अभिमत प्रकट गरिसकेका छन्। अब ब्यालेट खोलेपछि, बाकस खोलेपछि गणना सुरु भएदेखि नै मतदान कसको पक्षमा गयो र कुन उम्मेद्वारले विजय हासिल गर्दै प्रदेश सभातर्फका बझाङ प्रदेश सभाका उम्मेद्वारले बझाङ प्रदेश सभाका उम्मेद्वारले प्रदेश सभामा आफ्नो उपस्थिति जनाउनेछन्, प्रदेश सांसदको भूमिका निर्वाह गर्नेछन् भने इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारले प्रतिनिधि सभा सदस्यका रूपमा सिंहदरबार अर्थात् संसद भवन बानेश्वरमा प्रवेश पाउनेछन् र यो प्रवेश पाउने भाग्यमानी को बन्नेछन् त भन्ने अड्कलबाजी र आकलन यति बेला सुरु भएको छ, किनकि बझाङको निर्वाचनलाई भन्दा पनि इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनलाई विशेष महत्त्व दिएको छ, किनकि यहाँबाट सङ्घीय सांसद सुभाष चन्द्र नेमाङ, नेकपा एमालेका नेता, संविधान सभा सदस्य समेत रहेका प्रभावशाली नेता सुभाष नेमाङको निधनपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 को निर्वाचनलाई विशेष हामी तपाईलाई बझाङ क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचनको अपडेट दिँदैछौँ। बझाङबाट हामीसँग प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेल जोडिनु भएको छ। स्वागत छ विश्व सर यहाँलाई।
धन्यवाद।
जस्तै यो बझाङमा प्रदेश सभा सदस्य निर्वाचनको मतदान अन्तिम चरणमा पुगेको छ, यो मतदानको अवस्था के छ, कस्तो पाउनु भएको छ, उत्साहजनक सहभागिता रह्यो कि के थियो, यसको अपडेट गराउनुहोस् न सर।
हजुर, एकदमै उत्साहपूर्ण रूपमा चाहिँ मतदान प्रक्रिया सम्पन्न हुँदैछ। अब केही छिनमा हामी 5 बजेसम्म बन्द गर्ने चरणमा छौँ। धेरै ठाउँमा चाहिँ भोटहरू, अधिकांश भोटहरू खसिसकेको छ, फाटाफुट्टा भोटहरू खस्ने क्रम जारी छ।
र सबै ठाउँमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
भनेपछि यो निर्वाचनको प्रक्रियालाई हामीले व्यवस्थित गऱ्यौँ भन्ने खालको आभास निर्वाचनमा देखियो।
हजुर,
यो व्यवस्थित रूपमा हामीले मतदान सम्पन्न गरायौँ, विगतमा यो प्रचार प्रसारका निर्वाचन कार्यक्रम पनि शान्तिपूर्ण रूपमा सम्पन्न गरायौँ भन्ने कुरा यो निर्वाचनबाट देखियो।
एकदमै एकदमै व्यवस्थित रूपमा भएको छ र कुनै त्यस्ता किसिमका अप्रिय घटनाहरू यहाँ भएका छैनन् र जनताले स्वतन्त्र रूपमा आफ्नो मताधिकार प्रयोग गरिरहेको अवस्था छ।
जस्तै यो बझाङको मतदानको कुरा गर्नुपर्दा बझाङमा विगतको भन्दा कम मत खस्ने हो कि भन्ने आकलन भइरहेको थियो दिउँसोसम्म चाहिँ, तर साँझ पर्दै गएपछि चाहिँ यो मतदानको प्रक्रिया 50% हाराहारीमा आइपुग्यो। विगतमा अघिल्लो निर्वाचनमा 52% करिब 53% मतदान भएको निर्वाचन आयोगको तथ्याङ्क थियो। यो मतदाताको सहभागिता उत्साहजनक देखियो। कति प्रतिशत खसेको निर्वाचन आयोगले केही जानकारी गराएको छ, केही अपडेट लिनुभएको छ सरले, के छ यो चाहिँ?
निर्वाचन आयोग भन्दा पनि हाम्रो चाहिँ नियमित प्रहरी संयन्त्र मार्फत हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार चाहिँ अहिले करिब 1 घन्टा 3 बजेको डाटामा 46-47% जस्तो चाहिँ मत खसिसकेको अवस्था थियो र यतिखेर 4 बजेको तथ्याङ्क प्रशोधन हुँदैछ, त्यसपछि केही मात्रामा बढेको हुनुपर्छ त्यसमा।
जस्तै विगतमा चाहिँ 52.98% मतदान भएको रहेछ अघिल्लो निर्वाचनमा, यो प्रतिशत बराबरै अर्थात् योभन्दा बढी खस्ने के आकलन भइरहेको छ?
हजुर, 52भन्दा माथि नजाला जस्तो लाग्छ अहिलेसम्मको अनुमान अनुसार। 50-51% हाराहारी रहन्छ भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान छ।
जस्तै अब यो अहिलेको निर्वाचन प्रक्रिया त अब मतदान स्थलबाट मतपेटिकालाई गणना स्थलसम्म पुर्याएर गणना गरिसकेर अनि सँगसँगै विजयी उम्मेद्वारको विजय उत्सवसम्मको प्रक्रिया टुङ्गिएपछि मात्रै यो मतदानको अर्थात् निर्वाचनको प्रक्रिया टुङ्गिन्छ। यहाँसम्मको सुरक्षा व्यवस्थापनलाई, यहाँसम्मको व्यवस्थापनलाई चाहिँ यहाँले कसरी प्रबन्ध गरिरहनु भएको छ, यसको जानकारी गराइदिनुहोस् न।
हजुर, अहिलेसम्मको चाहिँ सुरक्षा व्यवस्थापन चाहिँ एकदम राम्रो चाहिँ हामीले अनुभव गरिरहेका छौँ। एक किसिमले अब योभन्दा पछाडिका लागि पनि हामीले तयारी गरिसकेका छौँ। जस्तो मतपेटिका यहाँसम्म प्राप्त हुने कुराको लागि हामीले ढुवानी सुरक्षित रूपमा ढुवानी गर्ने योजना बनाएका छौँ र त्यसपछि मतगणना स्थलको सुरक्षाको बारेमा पनि हामीले सोचिसकेका छौँ। मलाई लाग्छ सबै राजनीतिक दलहरू पनि यहाँ संयमित नै हुनुहुन्छ, त्यस्तो किसिमको अप्रिय घटनाहरू नहोला र राम्रोसँग सम्पन्न होला भन्ने हाम्रो विश्वास।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेल। बझाङको हामीले अपडेट जानकारी गराइरहेका छौँ। बझाङमा 50% हाराहारी मत खसेको प्रारम्भिक आकलन गरिएको छ। यद्यपि यसको आधिकारिक औपचारिक आँकडा भने 5 बजेपछि मात्रै प्राप्त हुनेछ। निर्वाचन आयोगले 5 बजेपछि यसको अपडेट गराउनेछ। विगतको निर्वाचनमा बझाङको कुरा गर्नुपर्दा 52.98% मतदान भएको थियो। यसकै हाराहारी मत खस्ने आकलन निर्वाचन आयोगले गरिरहेको छ। अब केही केही स्थानमा, केही केही मतदान स्थल र केही केही मतदान केन्द्रमा छिटपुट रूपमा मात्रै मत खसिरहेको छ। धेरै मत प्रकट भइसकेको अर्थात् धेरै मतदाताले मतदान गरिसकेको जानकारी हामीले जिल्ला प्रशासन कार्यालय अर्थात् बझाङका प्रमुख जिल्ला अधिकारी मार्फत यो जानकारी लिएका छौँ र यहाँहरूलाई अपडेट गराएका छौँ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचन र बझाङको प्रदेश सभा सदस्य 1 को निर्वाचन करिब करिब अन्तिम भएको छ। अब यो निर्वाचन सकिसकेपछि निर्वाचनको मतगणना कसरी आउला, कुन उम्मेद्वारले जित्लान्, कुन उम्मेद्वारले हार्लान्, चुनावमा मतदाताको आकर्षण कुन दलप्रति छ, कुन उम्मेद्वारप्रति छ भन्ने आकलन यति बेला सुरु हुन थालेको छ। इलाम क्षेत्र नम्बर 2 को कुरा गर्नुपर्दा इलाम क्षेत्र नम्बर 2 मा 12 जना दलीय उम्मेद्वार मैदानमा छन्, 6 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन् र 19 जना, 7 जना स्वतन्त्र उम्मेद्वार सहित 19 जना उम्मेद्वार बीच प्रतिस्पर्धा भइरहेको छ र यी 19 जना इलामका 19 जना उम्मेद्वार मध्ये पनि 2 जना 3 जना उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ, किनकि अब मतदानको प्रक्रिया अन्तिम अन्तिम भइरहेको छ। इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले उम्मेद्वार सुवाङ नेमाङ मैदानमा छन्। यो सँगसँगै नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का विगतकै प्रतिस्पर्धी मैदानमा उत्रिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मिलन लिम्बूलाई मैदान उतारेको छ।
अब यी तीनजना उम्मेद्वार मध्ये कसले बाजी मार्लान् त भन्ने कोणबाट यति बेला बहस सुरु भएको छ, चासो बाहिरिएको छ र यी तीन उम्मेद्वार बीच नै कडा प्रतिस्पर्धा हुने अड्कलबाजी र आकलन भइरहँदा अब ब्यालेट, मतदाताको मत ब्यालेटमा खसिरहेको छ। यो मतदाताको मत ब्यालेटमा खसिसकेपछि अर्थात् गणना सुरु भइसकेपछि यसको आकलन सही साबित हुनेछ। अर्थात् इलामको मतगणना आजै हुने भनिएको छ। इलामको मतगणना सुरु भइसकेपछि प्रारम्भिक रुझानमा कुन उम्मेद्वार अगाडि बढ्लान्, कुन उम्मेद्वारलाई मतदाताले रुचाएका छन्, कुन दललाई रुचाएका छन् भन्ने कुराको प्रारम्भिक आकलनदेखि अन्तिम परिणाम आउँदासम्म यहाँको मत परिणाम आउनेछ। र इलाम प्रतिनिधि सभा सदस्य निर्वाचनलाई राजनीतिक दलहरूले एउटा प्रतिष्ठाको लडाइँका रूपमा पनि हेरेका छन्, किनकि यहाँ दलीय उम्मेद्वारहरूको प्रतिस्पर्धा देखिएको छ। हामी इलाम क्षेत्र नम्बर 2 को निर्वाचन र बझाङ प्रदेश सभा 1 को निर्वाचनको अपडेट दिइरहेका छौँ। 5 बजेसम्म मतदानको प्रक्रिया पुरा हुनेछ र मतदाताले मत व्यक्त गरिसकेपछिको यो मतलाई बन्द बाकसमा मुचुल्का उठाएर सुरक्षाकर्मी, दलीय प्रतिनिधि, निर्वाचन अधिकृतको रोहबारमा मुचुल्का उठाइन्छ र यसलाई सुरक्षित तवरले गणना स्थलमा लगिन्छ। यसपछि दलीय प्रतिनिधिहरू बसेर मतगणना प्रारम्भ हुनेछ। इलामको हकमा आजबाटै मतगणना प्रारम्भ गर्ने र बझाङ भौगोलिक विकटताका कारण, भौगोलिक कारणले मत पेटिकालाई सङ्कलन गरेर मतगणना भोलिबाट मात्रै अर्थात् आइतबारबाट मात्रै बझाङको मतगणना सुरु हुने भनेर निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ भने इलाम केही सुगम स्थान र मतपेटिका सहज रूपमा ल्याउन सक्ने अवस्था भएकाले आजै रातिबाट मतगणना प्रारम्भ गरिने भनेर इलामको बारेमा हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँलाई हामी इलामको अपडेट गराउँदैछौँ। इलामको मतदानदेखि मतपेटिका सङ्कलन र गणनाको प्रक्रिया कसरी अगाडि बढाइन्छ त? इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको भनाइ अब हामी तपाईँलाई प्रस्तुत गर्छौँ, यो हेरौँ।
हामीले 42वटा वडाहरू जुन 6वटा स्थानीय तहहरू अन्तर्गत पर्दैछ, यसको 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्रहरूमा रहेको सबै स्थलहरूलाई सुरक्षाको वर्गीकरण गरिएको अवस्था छ, जसमा सामान्य, संवेदनशील र अति संवेदनशील गरेर 3 स्तरले वर्गीकरण गरिएको छ। 39वटा मतदान केन्द्रहरू सामान्यमा, 21वटा संवेदनशीलमा र 19वटा अति संवेदनशीलमा। सामान्य मतदान स्थलमा 8 जना प्रहरी न्यूनतम, संवेदनशीलमा 9 जना, अति संवेदनशीलमा 12 जना र प्रति मतदान केन्द्र थप हुँदाखेरि +5 का दरले थप नेपाल प्रहरी खटिने र यसभन्दा बाहेक सुरक्षाका तहहरू थप पनि हुने, अर्थात् मोबाइल टोली, स्ट्राइकिङ टोली, रिजर्भ टोली, क्विक रेस्पोन्स टिम र जिल्ला स्तरमा कमान्ड पोस्ट हुने र आवश्यक पर्दाखेरि नेपाली सेनाको हवाई गस्ती समेत हुने गरी परिचालन गरिएको छ। यसरी यो स्तरले जनशक्तिहरू खटन पटन गर्दाखेरि नेपाल प्रहरीतर्फ 1363 जना, सशस्त्र प्रहरी बलतर्फ 710 जना, नेपाली सेनाको 480 जना र राष्ट्रिय अनुसन्धान विभागबाट 24 जना गरेर 2577 जनाको खटन पटन गरिएको अवस्था छ। र यसभन्दा थप हाम्रो जिल्लाको कमान्ड पोस्टले आवश्यकता बमोजिम थप मद्दतहरू आवश्यक परे हामीले थप व्यवस्थापन गर्छौँ। यसरी सुरक्षा प्रबन्ध अहिलेसम्म रहेको छ।
यति बेला इलामको प्रतिनिधि सभा सदस्य र बझाङको प्रदेश सभा सदस्यका दुईवटा निर्वाचनमा केन्द्रित भइरहेका छौँ। न्युज टुडेमा हामी न्युज टुडे मार्फत हामी तपाईँलाई अपडेट दिइरहेका छौँ। इलाम प्रतिनिधि सभा सदस्य निर्वाचनको र बझाङ प्रदेश सभा सदस्य निर्वाचनको मतदान करिब करिब अन्तिम भएको छ। अर्थात् अब छिटपुट केही मत मात्रै खस्नेछ। अब उम्मेद्वारलाई जिताउन प्रभावित पार्न सक्ने मत बन्द बाकसमा बन्द भइसकेको छ। अर्थात् मतदाताले जाहेर गरेको मत कसको पक्षमा पर्यो त भन्ने लेखाजोखा सुरु भएको छ। अब बन्द बाकसलाई आवश्यक निर्वाचनको प्रक्रिया पुरा गरेर गणना स्थलमा पुर्याइनेछ र गणना स्थलमा पुर्याइसकेपछि इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन 2 अर्थात् इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको बाकस आजै खुल्नेछ। दलीय संयन्त्रको बैठक बसेर मतगणना गर्ने गरी निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुर्याएको छ र मतदानको प्रक्रिया करिब करिब अन्तिम पुग्दा विगतकै जतिको 60% हाराहारी मतदान हुने आकलन गरिएको छ र यही अनुपातमा मतदान भइरहेको छ, अर्थात् मत खसेको छ। विगतमा 2069 मङ्सिर 4 मा भएको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा 59.78% मत खसेको थियो। यही अनुपातमा मतदान भएको छ इलाममा, अर्थात् 60% हाराहारी मतदान भएको छ। अब यो मत कसको पक्षमा पर्यो त? कुन उम्मेद्वारले विजय हासिल गर्लान् त? निकटतम प्रतिद्वन्द्वी को बन्लान् त भन्ने कोणबाट यति बेला अड्कलबाजी सुरु भएको छ, आकलन सुरु भएको छ। हुन त उम्मेद्वारहरूले अब मतदाताको मत मेरो पक्षमा छ, मलाई रुचाएका छन्, मेरो पक्षमा उत्साह देखिएको छ भनेर आफै जित्ने दाबी गरिरहेका छन्। तर बन्द ब्यालेटभित्र खसेको गोप्य मतको बाकस खोलिसकेपछि गणनाबाट प्रारम्भिक रुझान आउनेछ, कसको पक्षमा पल्ला भारी हुन्छ भन्ने कुराको अपडेट आउनेछ। र बझाङको कुरा गर्नुपर्दा विगतको जस्तै विगतमा 52.98% मतदान भएको बझाङ प्रदेशसभा 1 को निर्वाचनमा यति बेला 50% हाराहारी मतदान भएको छ र यो मतदान विगतको जस्तै उत्साहजनक रूपमा भएको, शान्तिपूर्ण रूपमा भएको निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा सदस्य 1 को निर्वाचनलाई राजनीतिक दलहरूले, उम्मेद्वारले एउटा प्रतिष्ठाको लडाईँ बनाइरहेका छन्। अब प्रतिनिधि सभा सदस्य इलाम 2 को निर्वाचनमा रास्वपाले बाजी मार्ला, नेपाली काङ्ग्रेसले बाजी मार्ला, अर्थात् एमाले उम्मेद्वारले बाजी मार्लान् भन्ने चासो सुरु भएको छ। यता बझाङमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार चुनावी मैदानमा देखेका छैनन्। प्रदेश सभा सदस्य निर्वाचनमा रास्वपाले चासो देखाएको छैन, उम्मेद्वार उठाएको छैन, जसका कारण प्रमुख प्रतिस्पर्धीमा नेपाली काङ्ग्रेसका उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वारलाई नै बझाङ प्रदेश सभा 1 मा देखाइएको छ, हेरिएको छ र मतगणनाको प्रारम्भिक रुझानले कसको पक्षमा पल्ला भारी बनाउँछ यो भने हेर्न बाँकी नै छ, किनकि भोलि ब्यालेट खुल्नेछ, मतगणनाको प्रारम्भ सुरु हुनेछ, यसपछि कसको पक्षमा कति मत पर्छ भन्ने कुराको आकलन बाहिर आउनेछ। इलाम क्षेत्र नम्बर 2 को कुरा गर्नुपर्दा इलाम क्षेत्र नम्बर 2 मा 12 जना दलीय उम्मेद्वार चुनावी मैदानमा छन् र 7 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। यहाँ 19 जना उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ, अर्थात् 19 जना उम्मेद्वारले आफूलाई प्रतिस्पर्धीका रूपमा मैदान उतारेका छन्। तर 19 जना उम्मेद्वार मध्ये नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङ, जो विगतमा यही निर्वाचन क्षेत्रबाट विजयी भएका सुभाष नेमाङका छोरा समेत हुन्, उनलाई नै एमाले मैदान उतारेको छ भने नेपाली काङ्ग्रेसबाट डम्बर खड्का चुनावी मैदानमा छन् र रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई मैदान उतारेको छ। यी तीन उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने आकलन इलाममा गरिएको छ। हुन त नेकपा एमालेका उम्मेद्वारले आफै जित्ने दाबी गरिरहेका छन्। एमालेका नेताहरूको दौडा इलाम 2 केन्द्रित देखिएको थियो। निर्वाचनको पूर्व तयारीमा मतदाताको उत्साह, जति बेला चुनावी कार्यक्रम गर्दाको उत्साहले एमालेका नेताहरू हौसिएका छन्, एमालेका उम्मेद्वारहरू हौसिएका छन्। यसै गरी काङ्ग्रेसका उम्मेद्वारको उत्साह पनि उत्तिकै छ, किनकि काङ्ग्रेसका डम्बर खड्काले समेत आफ्नो पक्षमा मतदाता रहेको प्रतिक्रिया दिइरहेका छन् भने यता रास्वपाका उम्मेद्वार मिलन लिम्बूले भने जनताको असली उम्मेद्वार आफै भएको, इलामको हरेक कुराको जानकार आफू भएको भन्दै आफूलाई मतदाताले मत जाहेर गर्ने विश्वास व्यक्त गरिरहेका छन्। अबको केही घण्टामा इलाममा मतदाताले व्यक्त गरेको मत खोलिनेछ र गणना सुरु भइसकेपछि कसको पक्षमा मत जाहेर हुन्छ, कसको पक्षमा विजय उत्सव मनाउने भाग्य लेखिएको छ भन्ने कुराको खुलासा मतपेटिका खोलिसकेपछि हुनेछ। हामी तपाईँलाई पल पलको अपडेट गराउनेछौँ। इलाम क्षेत्र नम्बर 2 र बझाङमा के हुन्छ, कुन उम्मेद्वारले जित्छन्, कुन उम्मेद्वारले हार्छन् र इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन र बझाङ प्रदेश सभा सदस्यको निर्वाचनले दलको प्रतिष्ठाको लडाइँलाई कसरी सतहमा ल्याउनेछ, यो विषय यति बेला चासोको विषय बनिरहेको छ। हरेक राजनैतिक दलहरूले, उम्मेद्वारले अब चासो व्यक्त गर्न थालेका छन्, उनीहरूको ढ्याङ्ग्रो बजेको छ, अर्थात् हरेक उम्मेद्वारको मनमा ढुकढुकी बढेको छ। अब मतदाताले जाहेर गरेको गोप्य मत खोलिसकेपछि कसको पक्षमा यो मत पर्नेछ भन्ने कुराको लेखाजोखा सुरु भएको छ। इलाम 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा कसले बाजी मार्लान्, बझाङ प्रदेश सभा सदस्य 1 को निर्वाचनमा कसले बाजी मार्लान्, यो मतपेटिका खोलिसकेपछि आफै बाहिर आउनेछ। हामी तपाईँलाई पल पलको अपडेट गराइरहेका छौँ, ग्लोबल टेलिभिजन मार्फत गराउने नै छौँ। अहिलेलाई भने न्युज टुडेबाट बिदा चाहन्छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।